नमस्कार, साथमा साहित्यिक नमन पनि। कार्यक्रम साहित्य संगीत खोजी प्रतिभा तपाईँको पर्खाइमा बस्नुहुने सम्पूर्ण साहित्यिक प्रेमी मनहरूमा पर्खाइको घडी मेटाउँदै आजको 53औं भागमा पनि सदाको जस्तै गरी म करिश्मा बुढाथोकी तपाईहरू माझमा उपस्थित भइसकेकी छु। साथमा हाम्रो दिलु बिरही कान्छा सरको पनि साथ मिलि नै रहेको छ र अन्त्यसम्म तपाईँको पनि पक्कै साथ मिल्नै नै छ। तपाईले हामीलाई दिलु बिरही कान्छा युट्युब च्यानलबाट हरेक हप्ताको मंगलबार यसै समयमा सुन्न र हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी तपाईकै रचना, कथा, कविता, गजल यस्तै यस्तै प्रतिभाहरूलाई स्थान दिनेछौँ। तपाईहरूकै प्रतिभालाई स्थान दिने क्रममा आज हामीलाई मोरङ मिक्लाजुङ एक आइतबारे हाल चाहिँ कुवेतबाट विष्णु भगवान दासीजीले आफ्नो प्रतिभा पठाउनु भएको छ। अबको समयमा म उहाँको प्रतिभालाई स्थान दिनेछु। आउनु सुरु गरौँ उहाँको प्रतिभालाई। अब जाग्नुपर्छ, हिमालमा जडीबुटी फलाउनुपर्छ, तराईमा धानको बाला झुलाउनुपर्छ, मासियो संस्कार कुवेतले गर्दा सपुतले अब देश चलाउनुपर्छ, हिमालमा जडीबुटी फलाउनुपर्छ। देशलाई माया गर्ने सपुत एउटा जन्मिनुपर्छ, परेसँग होइन नेपाल आमासँग अन्बिनुपर्छ, परेसँग होइन नेपाल आमासँगै अन्बिनुपर्छ। शिखरको शिर उच्चै राखी शिरमा धर्म संस्कार संस्कृति मनाउनुपर्छ, जन्तीभन्दा मलामी धेरै बनाउनुपर्छ, जन्तीभन्दा धेरै मलामी बनाउनुपर्छ। अब जाग्नुपर्छ, हिमालमा जडीबुटी फलाउनुपर्छ, तराईमा धानको बाला झुलाउनुपर्छ। हो नेपाली अब जाग्नुपर्छ। मासियो संस्कार कुवेतले गर्दा सपुतले अब देश चलाउनुपर्छ। हो नेपाली अब जाग्नुपर्छ। देशलाई माया गर्ने सपुत एउटा जन्मिनुपर्छ, परेसँग होइन नेपाल आमासँगै अन्बिनुपर्छ। देशलाई माया गर्ने एउटा सपुत जन्मिनुपर्छ। शिखरको शिर उच्चै राखी शिरमा धर्म संस्कार संस्कृति मनाउनुपर्छ। शिखरको शिर उचाइ राखी शिरमा धर्म संस्कार संस्कृति मनाउनुपर्छ, जन्तीभन्दा मलामी धेरै बनाउनुपर्छ। हो नेपाली अब जाग्नुपर्छ। सुसेल्न छोड्नुहुन्न कहिल्यै, कालीले सुगन्ध छर्नुपर्छ। शिष्टाले सुसेल्न छोड्नुहुन्न कहिले, कालीले सुगन्ध छर्नुपर्छ। शिरमा कफन बाँधेपछि माटोको कसम खानुपर्छ, जन्तीभन्दा मलामी धेरै बनाउनुपर्छ। हो नेपाली अब जाग्नुपर्छ। मेचीमाथि चढेर रविका चन्द्र सूर्य झन्डा धकाल्नुपर्छ। बिर्सनुहुन्न भाषा भेष झल्काउनुपर्छ। क्रान्ति बाल मसाला युगको सम्झिएर जन्तीभन्दा मलामी धेरै बनाउनुपर्छ। देशलाई माया गर्ने लाखौँ युवा हुनुपर्छ। एकल चाहना होइन, अब नेपाली सब जुट्नुपर्छ। जन्तीभन्दा मलामी धेरै बनाउनुपर्छ। हो नेपाली एकजुट हुनुपर्छ। हो नेपाली एकजुट हुनुपर्छ। यसै युवाहरूलाई वर्णन गर्दै आफ्नै देशमा रम्नुपर्छ। सन्देशमूलक एकदमै मिठो भावना पठाउनु भएकोमा विष्णु भगवान दासीजीलाई धेरै धेरै धन्यवाद। यसै गरी तपाईँले पनि आफ्नो प्रतिभालाई पठाउन चाहनुहुन्छ भने तपाईँले म्यासेज बक्समा म्यासेज गर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रम यति नै। अर्को हप्ता फेरि पनि तपाईँहरूमाझ एकदमै मिठो प्रतिभा लिएर आउने नै छु। आजको लागि भने हाम्रो दिलु बिरही कान्छा सरसँगै म करिश्मालाई पनि बिदा दिनुहोस्। तपाईँको रात शुभ रहोस्। शुभरात्रि।